स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
दार्चुलामा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले निर्माण गरेको पुल उद्घाटन गर्नको लागि राजनीतिक विश्लेषक प्राडा सुरेन्द्र केसी पनि पुग्नु भएछ। त्यति टाढा होइन, हिम्मत गरेर डाक्टर साहब पुग्नु भएछ त।
उहाँलाई एकदम बधाई छ, शुभकामना छ। अस्ति विजय मिश्र सर पुग्नु भएको थियो, उहाँले स्थलगत ढङ्गले त्यसको निरीक्षण गर्नुभयो र त्यहाँ सब ठिकठाक छ, राम्रो छ, भव्य पुल बन्ने भएछ, बनेछ। हर्क साम्पाङज्यूलाई आभार छ, उहाँलाई धन्यवाद छ भन्ने उहाँले मेसेज दिनुभयो। अब डाक्टर सुरेन्द्र केसी सर पनि पुग्नुभयो र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, म पनि निम्ताइएको थिएँ। मेरो चाहिँ आफ्नो व्यक्तिगत कामले व्यस्तता, अब काम कहिल्यै गरेर पनि नसिद्धिने खालका झन्झटिया व्यवहारिक कामले गर्दा जान पाइनँ। अहिले मलाई पछुतो भयो, म पनि जानुपर्ने रहेछ भन्ने लागिराखेको छ। तर जे होस्, त्यहाँ चाहिँ काठे दुम्लिङमा जुन पुल बनेको छ, झोलुङ्गे पुल विस्थापित गरेर, त्यसलाई चाहिँ सेतै दारी कपाल फुलेको नेपाल सरकारको नुन बेसारले तेल बेसारले दारी कपाल फुलाएका एकजना कर्मचारीले, जसले हर्क साम्पाङको ग्रिन टीलाई पनि बियर देख्थे, तिनले व्यङ्ग्य उडाएको सम्झिन्थे। यो चाहिँ एकादेशको कथा हुनेछ, यो फोकटिया काममा सोझा मान्छेले क्युआरबाट करोडौँ पठाइदिए, त्यसको दुरुपयोग हुँदैछ भन्थे। अहिले त त्यहाँ त त्यति मात्रै होइन रहेछ नि, त्यहाँ एकजना प्रबुद्ध व्यक्तिको भिडियो हेरेँ, त्यहाँ त विकासका अरू पूर्वाधार र योजना पनि पुगेका रहेछन् होइन, करोडौँको प्रोजेक्टहरू पुगेको, सेनाहरूलाई व्यवस्थित गरिएको, अनि त्यहाँ सांस्कृतिक आदान प्रदान भएको, विकासको लक्ष्य चुम्न खोजेको भनेर हर्क साम्पाङलाई त व्यापक आशीर्वाद मिलिरहेको छ त्यहाँबाट। अहिले उद्घाटन पनि भइसकेको छ। जे होस्, अब भन्नेले टाङ अडाउनेले खोजे थाप्ने, हल्लो अड्काएर गोरु पड्काउनेहरूले त ल महाकालीमा बनाउनु पर्ने पुल कहाँ लगेर काठे दुम्लिङमा बनाएको, ब्यासमा बनाएको भन्नुन्। तर पुल त्यो जहाँ आवश्यक थियो त्यहाँ बनाएको छ। फेरि उता उनीहरूले भनेको ठाउँ बनाउन त सरकारले पहल गरिदिएन, अनि नेपाल सरकारले पहल नगरिदिएको हुनाले भारत सरकारको स्वीकृति भएन। जहाँ बनाउनु पर्छ त्यहीँ बनाउनु हो, राम्रो हो।
बाजे कपाल चिलाएर बसिरह होला आज, त्यत्रो विरोध गर्दा पनि सम्पन्न त भयो। तर यो पुल बनिसके पछाडि अहिले भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट आएका छन् होइन, उद्घाटनका भिडियोहरू आएका छन्, विरोधीहरूले पनि प्रशंसा गरेका छन् के यो पुल मात्रै होइन, तपाईँको दुम्लिङको वारी गाउँ र पारी गाउँ जोड्ने मात्रै यो पुल होइन, यो चाहिँ मेची र महाकाली होइन, पूर्वको भनौँ न हर्क साम्पाङ गएर जसरी महाकालीको तिरमा त्यो पुल बनायो नि, यसले दुईवटा समाजलाई पनि जोड्ने काम गर्यो होइन, मेची र महाकालीलाई पनि जोड्ने पुलको काम गर्दैछ भनेर।
हजुर, सही होइन। दुई सभ्यता दुई समाज, पूर्वको हावा पश्चिममा पुग्दैन थियो, बिचमा पर्खालले छेक्थ्यो। अब तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। स्वर्गीय प्रेमसिंह धामीको एउटा अधुरो सपना थियो, अब तुइन विस्थापित गर्छु, झोलुङ्गे पुल राख्छु, विकास गर्छु, निर्माण गर्छु। त्यो व्यवहारिक सपनालाई 25 वर्षपछि वारिसे भएर, 25 के अब 55 सालले कति भयो, 30 वर्ष लाग्न लाग्यो, 28 वर्षपछि त्यो सपनाको वारिसे भएर हर्क साम्पाङले त्यो सपना पुरा गर्नुभयो। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने, यही मेसोमा विषयान्तर गर्नको लागि ए हर्क साम्पाङको फलानीतिरको छोरी रे, यो रे, उहाँले नागरिकता नबनाइदिए, हात तेरिका यस्ता घिनौना प्रचार। सी जिनपिङको जिन्दगी उनीहरूले निहालेका छन्, वो सी जिनपिङको पनि त अर्को घरबार भएको। ए बाबा, त्यो घटिया रकमी वाहियात दुष्प्रचार गरेर हर्क साम्पाङको व्यक्तित्व कृतित्वमाथि हिलो किन छ्याप्छन्, अर्काको पर्सनल म्याटरमा किन घुसपैठ गर्छन्?
है, नागरिकता नबनाइदिए भए त सम्बन्धित छोरी चेलीले आएरै मिडियामा भनिहाल्नुहुन्थ्यो होला, उहाँले आफ्नो प्रक्रिया अगाडि बढाइहाल्नुहुन्छ, त्यस्तो कुनै मुद्दा परेको जानकारी छैन होइन।
त्यो लुकेको कुरै होइन हाम्रो।
अब यहाँ तपाईँको आफ्नै छोरालाई त छोडेर आएका छन् मान्छे कतिले,
ल रवि लामिछाने के हो त? रवि लामिछानेले ल्याटिनो केटीबाट जन्माएको सन्तानलाई बेवारिसी बनाएर आएको होइन, आफ्ना सन्तानलाई बेवारिसी बनाएर आएको होइन। अनि अर्को कुरो के हो भने यो लुकेको छिपेको कुरा हो। हाम्रो रजिन भाइको सुनकोशी अनलाइन टिभीमा हर्क साम्पाङको त्यही छोरीको, अहिले त उहाँ हजुरबा पनि भइसक्नुभयो हर्क साम्पाङज्यू हो, रजिनले भन्दै थियो मलाई, त्यो छोरीले गिटी कुटिरहेको भिडियो नै हाल्नु भएको छ त उहाँले।
हो र?
जुन छोरीलाई यताउता कहाँ चन्द्रमाबाट ल्यायौँ भने जसरी बवन्डर दुष्प्रचार गरेका छन् नि, त्यो छोरीले गिटी कुटिरहेको भिडियो एक डेढ वर्ष अगाडि हाम्रो सुनकोशीको रजिन भाइले हिजो मलाई यहीँ भनेको, उसले हालिरहेछ त, नामै भनिरहेको थियो, एलिसा हो उनको नाम होइन। अब नेवार चेलोसँग बिहा गरेको छ भन्ने सूचना छ, नाति भइसक्यो अरे। अब कथा कहाँ बगिसक्यो
होइन, अरूको चाहिँ व्यक्तिगत जिन्दगी हुने, अरूले चाहिँ जतिवटा ल्याए पनि हुने, अनिखेरि हर्क साम्पाङलाई चाहिँ भएको नभएको सबै खोतल्नु पर्ने कि है।
खोतल्नु पर्ने भने यिनीहरूले त मलाई लाग्छ एकदम हिडन क्यामेरा लगाएर उहाँ कहाँ टोइलेटमा जानुहुन्छ, बाथरुममा, मलाई त खतरा के लाग्छ भने त्यो भिडियो नै खिच्लान् भन्ने भइसक्यो।
तर दार्चुलाको त्यो झोलुङ्गे पुलको कुरा गर्दा नि, जुन ठाउँमा त्यो पुल बनेको छ, ब्यास गाउँपालिका वडा के अरे 2 नम्बर वडा होइन, 2 नम्बर वडा दुम्लिङ, त्यो ठाउँमा तपाईँको कतिपय त्यहीँका जनताले मत दिएर जितेका प्रतिनिधि पनि अहिलेसम्म पुगेका छैनन् होला क्या।
हो हो हो, दुम्लिङ, काठे दुम्लिङ
सङ्घीय सांसदहरू सायद उनीहरूले त्यो ठाउँ त्यो भूमि टेकेका पनि छैनन् होला।
छैन
अपवादमा प्रेमसिंह धामी बाहेक होइन, उनको लेखाइ काठमाडौँलाई किन दुख्दैन कालापानी भन्ने त दार्चुलाको त्यो उसमा गेटमै पनि लेखिएको रहेछ, त्यो पनि मैले हेर्न पाएँ भिडियो फुटेजहरूमा होइन।
धामी थियो। हो हो हो
तर त्यस्तो ठाउँमा पनि पूर्वबाट धरानबाट चाहिँ सुनसरी 1बाट जितेर पनि होइन, त्यो ठाउँमा गएर पुल बनाउनु भनेको यो सानो साहस त होइन नि सर। सिमाना बलियो बनाउने भनेको त यस्तै गरी त होला नि, त्यो सिमानामा आफ्नो उपस्थिति बलियो बनाएर सीमा बलियो हुने होला नि त सर, होइन र?
हो, केन्द्रले बिर्सिसकेको आफ्नो भूगोललाई जहाँ केपी शर्मा ओलीज्यूले लिपुलेख कालापानी लिम्पियाधुरा सहितको एउटा निशाना छापसहित नक्सा ल्याइदिनु भयो र त्यो ठाउँमा मानवताको पुरै बर्बादी थियो। त्यहाँ मान्छे पशुवत जीवन बाँचिरहेको थियो, त्यहाँ मध्ययुगीन जीवन बाँचिरह, गरिबीमा, रोगमा, विभेदमा, अभावमा त्यहाँका जनता साँच्चै भन्ने हो भने त्रासदी र डरमा बाँचिरहेको थिए। अब आफूलाई नेपाली भन्न मन लाग्छ किनभने नक्सामा समेटिएको छ अहिले, तर नेपाली भनौँ नुन तेल बन्द गरिदिन्छ। त्यस्तो त्रासदी र पीडामा बाँचेका जसलाई राज्यले यति चरम विभेद गरेको थियो कि उनीहरूलाई बिर्सिन लायक नागरिक सम्झिएको थियो र त्यहाँ उनीहरूको हैसियतै समाप्त भएको ठाउँमा पूर्वमा उदाएको घामले पश्चिममा गएर किरण छर्यो। स्याबास हर्क साम्पाङज्यू, क्या बात, कति राम्रो काम गरिदिनु भयो। अब तपाईँलाई यो बापत पनि गाली आउला है, त्यहाँ गएर उनीहरूले एउटा खोट निकाल्लान्, क्यामेरा लैजालान्। तपाईँ भन्नुहुन्छ नि बालेनका पालेन मिडियाहरू, गोदी मिडियाहरू,
ती त्यहाँ पुग्दै पुग्दैनन् नि। कहाँ यी काठमाडौँ बस्ने अनिखेरि उयो के भन्छ हाम्रो पाद्य बाजे जस्तै उहाँहरूको इन्टरभ्यू लिने अनि विरोध गराउने।
होइन यिनीहरूले त अन्तको यस्तो नि, यता वरिपरिका नुवाकोटतिरका पुल खिचेर त्यही हो भनिदिन्छन् फेरि यिनीहरूले त।
गुगल म्याप निकालेर भने गुगल म्यापबाट चाहिँ त्यो झोलुङ्गे पुल जुन ठाउँमा बनेको छ ल हेर त्यहाँबाट 500 मिटर कि कति 100 मिटर पर चाहिँ झोलुङ्गे पुल छ भनेका छन्, तर भूगोलमा छैन।
ल छैन अब उनीहरू
अब गुगलमा भेटाएर हुन्छ त? जनताले भूगोलमा भेटाउनु पर्यो नि त होइन, गुगलमा खोजेर हुन्छ त?
होइन, सही कुरा, सही कुरा हो। यिनीहरू त जे पनि भन्छन्, जे पनि प्रचार गर्छन्।
फेरि जुन ठाउँमा अहिले झोलुङ्गे पुल बनेको छ त्यो ठाउँभन्दा अलिकति तलपट्टि पहिला काठे पुल थियो, त्यो काठे पुल खोलाले बगाएर कहिले गइसक्यो, अब गुगलले त्यो काठे पुल अहिले पनि देखाउला।
थियो, गइसक्यो, देखाउँछ होइन। गुगलले, एआईले मैले मेरो विषयमा सोधेँ भने उल्टो बताइदिन्छ। त्यही सूचना चाहिँ सही हो त? तपाईँले युवराज खत्री राष्ट्रपति भनेर यसो उ गर्नु त निज राष्ट्रपति भएको हुन पनि सक्छन् भनिदिँदो रहेछ, जे पनि भनिदिने रहेछ भने एआईले।
ए भनेपछि तपाईँले सर्च गर्नुभयो पुण्य गौतम राष्ट्रपति हो भने।
मैले एक दिन के भने तपाईँको डोनाल्ड ट्रम्प र पुण्य गौतमको तुलना गर्नुहोस् भने गरिदियो। अब भयो त काम न काजको एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स। डोनाल्ड ट्रम्पको जन्म यहाँ भए पनि पुण्य गौतम यहाँका मान्छे, दुवैको भेट भएको हुन पनि सक्छ भन्छ। अब भयो त, हैरान भएँ म त, अनि छोडिदिएँ मैले त्यो एआईको शरण पर्न छोडिदिएँ।
तर पनि हर्क साम्पाङले जुन काम गरे नि, यो सराहनीय कामलाई चाहिँ अहिले धेरैले प्रशंसा गरेका छन् होइन। मैले अघि भने जस्तै विरोधीहरूले पनि अहिले प्रशंसा गर्न बाध्य भएका छन् होइन। अब यो काम चाहिँ देशैभरि यस्तै गरी, किनभने मैले डोल्पाको अर्को एउटा भिडियो हेर्दै थिएँ, तपाईँको काठको त्यो फड्के बनाएर त्यहाँ चाहिँ पशु चौपायाहरू मान्छेहरू होइन भारी बोकेर त्यो काठको सानो त्यो ढलेको काठलाई चाहिँ फड्के बनाएर मान्छेहरूले खोला तर्दै गरेका दृश्यहरू अझै पनि रहेछन्।
सही हो,
अब यहाँ खोलै नभएको ऊ मेरो गाउँमा लगेर 9 नम्बरमा पुल हालेका छन्, झोलुङ्गे पुल।
पुल हाले
त्यो पुल डोल्पामा पुग्यो भने त्यो पुल त्यहाँ महाकाली र यता दुम्लिङतिर बन्यो भने त त्यसले त जनतालाई राहत मिल्छ नि सर होइन?
मिल्छ, अवश्य पनि मिल्छ। र यहाँनिर के छ भने झोलामा खोला बोक्नेहरू, नभएका योजनामा कागजी घोडा दौडाउने, योजनाका कागजी घोडा दौडाउने, कागजका योजनामा पैसा फ्याँक्नेहरूले जनतालाई मूर्ख र बेवकुफ बनाएर हुँदै नभएको संरचना बापत इन्जिनियरिङ डिजाइन गरेर ठेकदारले नक्कली ठेक्का लिएर पैसा खाएका छन्। तपाईँलाई मधेसको ठेक्काको कुरो गरौँ न, मधेसमा अहिले कागजी योजना जति बनेको छ र जुन जुन योजना सम्पन्न भएको भनेको छ नि, 25% त पुरै कागजी मात्रै हुँदो रहेछ, काम केही पनि हुँदो रहेछ।
अनि 10% त पहिल्यै बुझाउनुपर्छ भने होइन भने मैले भने हो र
पहिल्यै ठेकी कोसेली पहिल्यै उनीहरूले भनेका छन् त,
कसले भनेको थियो 10% पहिल्यै बुझाउनु पर्दो रहेछ ठेक्का पाउनको?
प्रिपेड भन्छ क्या त्यसलाई, होइन? पप्पु योगेश भट्टराई भन्नुभएको थियो एउटा प्रसङ्गमा, त्यो छोडिदिउँ।
ए योगेश भट्टराईले।
अब यहाँनिर कुरा के छ भने राम्रो कामलाई त राम्रो भन्न सिकाउन हो। यही काम सरकारले गर्नु पर्थ्यो, उसले सकेन, गरेन। यही काम
सरकारले गर्यो त, सरकारले चाहिँ नेपालले पनि सीमा अतिक्रमण गरेको छ अथवा सीमा मिचेको छ भने पछाडि आज सुस्तावासीहरू हामी देशभित्रै आफ्नै घर घडेरीमा चाहिँ सुकुम्बासी हुनु परेको छ, सरी शरणार्थी हुनु परेको छ भनेर ब्यानर बोकेर चाहिँ माइतीघरमा आएका छन्, आन्दोलनमा आएका छन्।
आयो नि, आयो। अब गृहमन्त्रीको चासो कहाँ छ? वीरगन्जको भन्सारमा, छोटी भन्सार, भैरवाको छोटी भन्सार। यो के रहेछ भने सर, नेपालीलाई मूर्ख बनाउन, बेवकुफ बनाउन सबभन्दा छिटो सकिन्छ। तपाईँले त्यसको लागि केही गर्नु पर्दैन, टक्क फेसनेबल बन्ने, युवा अवस्थाको तपाईँको यङ ड्रेसमा जाने, अनि सरप्राइज दिने, क्यामेराहरू चलाउने, ल गृहमन्त्रीज्यू आउनुभयो यस्तो अवस्थामा उस्तो अवस्थामा भनेपछि कुरो सिद्धियो। अब उहाँ जानुपर्ने सुस्तामा थियो, पशुपति नगरमा थियो, जहाँ सीमा अतिक्रमण भयो त्यहाँ खबरदारी गर्न जानु पर्थ्यो। हुन त उहाँ किन जानुहुन्छ? अस्ति सुस्ता हाम्रो हो, कालापानी हाम्रो हो, खबरदार त्यो लिपुलेक हाम्रो हो भन्नेलाई त उहाँहरूले के गरिदिनु भएछ भने यही अहिलेको गृहमन्त्रीले चाहिँ गएर चट्ट त्यहाँ पुगेर उहाँले हप्काउनु भएछ हिरासतभित्र। यस्तो कुरा गर्ने हो, फेरि तिमीहरूलाई धेरै वर्ष थुन्नु पर्ला। नेपालले पनि भारतको सिमाना
अनि सीमा मिचेकै छ अरे त। खगेन्द्र सुनारले त्यो राजेन्द्र बानियासँगको इन्टरभ्यूमा उहाँले फेरि किटानै गरेर छ, मसँग यस्ता थुप्रै प्रमाण छ, बाँकेमा चाहिँ धेरै ठाउँमा नेपालीले जग्गा अतिक्रमण गरेकै छन् भनेर बोल्नु भएको छ कि।
त त्यो
उहाँहरूलाई खोइ यो भाषाको बुझाइ नमिल्या हो कि होइन, यो अतिक्रमण र तपाईँको अहिले भारतले झिकेको बखेडाको बारेमा उहाँले इतिहास नबुझ्या हो कि, धेरै कुरा बुझ्न चाहिँ बाँकी रहेछ कि उहाँहरूले है। यहाँ अघि एउटाले सेयर गर्दै थियो, धेरै कुरा बुझ्न बाँकी रहेछ जसलाई।
मैले एकजना रासपाको अहिले भड्किएको आत्मा जस्तो भएको विद्वान कथित विद्वानसँग एउटा कुरा बुझाएको थिएँ। अहिले उहाँ रासपाको विद्वान रे, उहाँ चाहिँ पहिला अब विदेशमा काम गर्नु हो, पैसा कमाउनु हो, नेपाल आउनु हो, ठुलो नियुक्ति पाउँछु भनेको बालेन शाहले चाहिँ गेटबाट पनि नमस्कार गर्दा पनि देखेनन् रे।
रासोपाको विद्वान
गेटमा ढुकेर बसेर अरे 4 घन्टा, गाडी छिर्ने बेलामा त्यो बालुवाटार हुन्छ नि, त्यहाँबाट नमस्कार गरे, पहिला चिन्थे रे मजाले, कफी सफी खान्थे रे, अहिले नमस्कार देखेर पनि अनि त्यो कालो सिसा बन्द गरिदिए रे। त्यो भएर उहाँ भड्किनु भयो अहिले प्रेतात्मा जस्तो। उहाँहरू भड्किएपछि चाहिँ मलाई खोज्नु हुँदो रहेछ फेरि कहाँ कहाँबाट उहाँको त्यो जलिरहेको आत्मामा एकवटा अम्खराको पानी खनाइदिन्छ, शीतलता हुन्छ भनेर उहाँले मलाई टेलिफोनमा घन्टी बजाउनु भयो। अनि हिजोको कुरो गर्दैछु म, साँझ साँझ पख यहाँ साथीभाइहरूसँग इन्टरभ्यू सकाएँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आउँछु भन्नुभयो। अनि उहाँ भतभती पोल्याएर रहेछ।
ए त्यो पोलेर
उहाँले के भन्नुभयो भने मैले सोधेँ, तपाईँले त सबै सांसदसँग बस्नुभयो, अब डिनरमा मात्रै उहाँले भनेअनुसार 5 लाख त उहाँले काठमाडौँका ठुला होटलमा डिनरै खुवाएर सक्नुभयो अरे है। अब
कहाँ 5 लाख, एउटा उहाँ राजाबादीले 1 करोडै सिद्ध्यायो। अनि
होला उहाँको पनि सिद्धिन्थ्यो होला ककल्ला, अब धेरै पार्टी ककल्ला खुवाउनु भयो। त्यसमा यी जसले नेपालले भारतको सीमा मिच्याएको छ भन्ने मान्छे सबै भेट्नु भएको छ। फेरि त्यसको बावजुद पनि उहाँ चाहिँ देशलाई माया गर्ने मान्छे है। फेरि पहिला राजासाजा जिन्दाबाद भन्ने पनि हो उहाँ, अब अहिले त्यो लाइनमा जानुभयो, एउटा नियुक्तिको आश गर्नुभएको रहेछ। अब त्यो नियुक्ति पाउने त त्यो सम्भावना यो जुनीमै छैन। उहाँले के थाहा पाउनु भएछ भने नियुक्ति त डाक बराबर छ अरे, त्यसमा म जान्न भन्नुभयो। अनि उहाँलाई मैले सोधेँ, तपाईँ अब राष्ट्रियताको लागि काम गरेको, यिनीहरूले किन यसो भनिरहेछन् भनेको, हेर्नु त्यही क्वालिटीको कारण बालेन त्यहाँ पुगे। त्यो क्वालिटी बनाइयो भने अब क्याबिनेट रिसफल हुन्छ नि त, पुनर्गठन हुन्छ नि, त्यसमा नम्बर लाग्छ अरे के उनीहरूको।
कहिले
अब हुँदैछ त, हटाउने राख्ने गरिराख्छन् नि त बालेनले त, उनीहरूलाई सनक चढ्यो भने हटाइदिन्छन्। अहिले जोडतोडले खगेन्द्र सुदन गुरुङले त्यही भने बापत सुदन गुरुङले खबरदार नेपालले भारतको सीमा मिचेको छ, तिमीहरू बकबक नगर्नु भनेर यही भाषा नभए पनि यो भाव प्रकट गरेर धम्क्याए बापत उनी पर्सिपल्टै गृहमन्त्रीमा नियुक्त भए। अब खगेन्द्रलाई के छ भने अघिल्लोचोटि तपाईँले एउटा कुरा याद गर्नुभएको छ, खगेन्द्र मन्त्री भइसक्यो नि, अनलाइन खबर नेपाल प्रेसले लेखिदियो यिनको मुद्दा छ काभ्रेमा भनेर। लगभग 1 घन्टा अगाडि त्यो न्युज नआइदिएको भए उनले शपथ खाइसकेका हुन्थे, उनी मन्त्री भइसकेका थिए त सुशीला क्याबिनेटमा। माधव चम्लागाईको ठाउँमा उनलाई लगिँदै थियो त, पछि उनको ठाउँमा माधव चम्लागाई भन्नेलाई लगेको, अब कहाँ पुगे ती माधव चम्लागाई थाहा छैन भने अब यस्ता मान्छे भारतले नेपाललाई पाल्दैछ अरे। फेरि हेर्नुहोस् है, जबकि भारतले रेमिटेन्स उठाउने टप 10 कन्ट्रीमध्ये नेपाल हो।
त्यो भनिसक्नुभयो, नदोहोऱ्याउनु यो कुरा। सुन्नु, एउटा कुरा मैले नबुझेँ क्या, जस्तो खगेन्द्र सुनार मलाई मनपर्ने मान्छे पनि हो, मित्र पनि हुनुहुन्छ, मैले आफैले उहाँलाई फोन गरेर भेट्न बोलाएको पनि थिएँ। उहाँका धेरै कुराहरू र पुराना कतिपय अभियानहरूमा मैले समर्थन पनि गरेको थिएँ होइन। उहाँको माइतीघरको आन्दोलनमा त धेरैपटक गएर हामीले समर्थन पनि गरेको थियौँ।
तर एकाएक मन्त्री नै बन्ने होइन, अब सांसद त जनताको मतबाट जित्नुभयो, त्यति बेला मन्त्रीमा सिफारिस हुनेसम्मको त्यो प्रायोरिटी चाहिँ उहाँले कसरी पाउनुभयो कि, यो चाहिँ मैले अलिक बुझिनँ कि त्यति बेला।
कसरी? त्योभन्दा अगाडि उहाँको भिजिट कहाँ भएको थियो तपाईँले अलिक मसिनो याद गर्नुपर्छ। उहाँको राजनीतिक उत्थान पछिको अन्तर्कथा तपाईँ त राजनीति गहिरोसँग बुझ्ने होइन, डिप स्टेटको पनि चालामाला बुझ्नुहुन्छ। उहाँलाई सुरुमा के लागेको थियो भने उहाँको मुभ हेर्नुहोस् पहिला, उहाँ के हुनुहुन्थ्यो, कर्णाली प्रदेशको एउटा साधारण होइन चल्दै नचलेको युट्युब स्तरको टिभीमा काम गर्नुहुन्थ्यो।
ए साँच्ची यो केपी खनालको पनि फोटो आइरहेछ त नेपाली काङ्ग्रेसको टी सर्ट लगाएको, यो फेक हो कि एआईको जमाना छ, एआई होला है यो?
कहाँ फेक हुन्छ सर? होइन होइन नि, एआई होइन, त्यो रियल हो,
यो नेपाली काङ्ग्रेसको टी सर्ट लगाएर अनि आन्दोलनमा पो के अरे यो र्यालीमा पो हिँडेको छ नि त, भोट माग्ने हिँड्या होला।
अवश्य हो। भोट माग्न योभन्दा अगाडिको चुनावमा बालेनका पनि मित्र थिए। योभन्दा अगाडिको भन्नाले यो 74 हो कि 73 74को चुनाव भएको थिएन एउटा, त्यसको हो यो, 79को होइन, त्यो 74को चुनावको हो, एकदम 100% हो।
74को
उनी काङ्ग्रेस हुन् त्यहाँका। खगेन्द्र सुनार काङ्ग्रेसको महासमिति के अरे महाधिवेशन प्रतिनिधि हो, सबै हो,
त्यो त त्यही इन्टरभ्यूमा उनले स्वीकारै गरेका छन् होइन।
स्वीकारै गरेका छन्।
तर एकैपटक उनलाई मन्त्री बनाउनु पर्ने गरी त्यति बेला त्यो प्रेसर चाहिँ कसरी आयो होइन? सुशीला कार्कीले जस्तो उनी जेनजी उमेर समूहका पनि होइनन् वास्तवमा भन्यो भने, झनै झनै हाम्रै उमेर समूहका मान्छे हुन् होइन।
हो होइन?
उनी दलित आन्दोलनबाट उनी उदाएका हुन्, वास्तवमा चर्चामा आएका भने त होइन, दलितलाई खै भन्ने आन्दोलनबाटै उनी चर्चामा आएका हुन्। त्योभन्दा अगाडि नवराज विकको हत्याको सन्दर्भमा माइतीघरमा त्यत्रो आन्दोलन भयो, मैले खगेन्द्र सुनार को भन्ने चिनेको थिइनँ। अरू दलित अभियन्ता थुप्रैजना चिन्छु, अहिले जो खाडीमा गएका छन् त्यति बेला लट्ठी खाने, पुलिसका लट्ठी खानेहरू चाहिँ खाडीमा पुगे होलान्, तर उनको नाम निशाना कतै पनि सुनिएको थिएन। पछि एकैचोटि नवराज विक प्रकरणलाई उठाएर उनी हाइलाइटमा आए र दलितलाई खै मोमेन्टबाट चाहिँ उनी माइतीघरमा उदाए। त्यस पछाडि एकाएक त्यो राजनीतिको त्यो भर्याङसम्म पुग्ने चाहिँ वातावरण कसरी बन्यो, यो चाहिँ अलिक बुझिएन कि।
हो, सुन्नुहोस्, हो यसको पछाडिको कथामा जानुहोस्। नेपालमा दलित मुभमेन्ट उठाउन एउटा प्रायोजित घटना सृजना गरियो। त्यो के हो भने त्यसमा हुन त मन्त्रीकै झन्डै जाहेर गएको थियो कृष्णगोपाल श्रेष्ठको, नेवार भर्सेस दलितको एउटा प्रोक्सी वार गराइयो, दलितलाई कोठा दिइएन भनेर भड्काइयो। अब यो सिलसिलामा मोमेन्टले त नेता जन्माउनु पर्यो। अब यिनीहरूले हर्क साम्पाङज्यूभित्र पेनिट्रेसन गराएर मित्रलाई पनि उठाउन खोजेको, तर मित्रमा जुन आक्रामकता चाहिन्छ होइन, एउटा दलित अभियन्ताको रूपमा उनीमा एकाडेमिक क्षमता भयो, तर त्यो आक्रामकताको कमी भएको हुनाले उनीबाट काम चलेन,
होइन, फेरि मित्र परिवारलाई म निकै नजिकबाट चिन्छु, हुन त उनलाई क्रिस्चियनको एजेन्ट भनेर नि धेरैजनाले आरोप लगाउँछन्। मित्र परिवारको एउटा समस्या चाहिँ के भने उनी धर्मान्तरण गरेर दलितहरूलाई मुक्ति दिने होइन कि धर्मभित्रै हामीले मुक्ति खोज्नुपर्छ, यही धर्मभित्रकै कुसंस्कारहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ भन्ने पक्षका लाइनका मान्छे थिए उनी सुरुमा।
हटाउनु पर्छ
त्यो भएर उनी सायद आँखामा परेन जस्तो लाग्छ।
हो। अब अलिकति मलाई सिलसिलावार भन्न दिनु न, आहुतिलाई उप प्रधानमन्त्री बनाउने डिप स्टेटको योजना आहुतिद्वारै कसरी टुङ्गियो?
प्लिज।
सुशीला क्याबिनेटमा उप प्रधानमन्त्रीको शपथ लिन आहुतिले किन मानेनन्? यदि मैले पाएको सूचना झुटो होइन भने आहुतिलाई, यस हो, आहुतिलाई अफर गरिएको थियो।
ए आहुतिलाई पनि अफर गरिएको थियो?
मैले अब आहुति दाईसँग चाहिँ मैले सोधेको छैन, तर एकदम अन्तरङ्ग मान्छेले यो कुरा अथेन्टिक रूपमा मलाई भन्नुभयो। त यहाँनिर के थियो भने प्रचण्डबाट आइडियोलोजिकल रूपमा आहुतिले विद्रोह गर्नुभयो। मलाई लाग्छ रूपलाल विश्वकर्मा, हिरालाल विश्वकर्माहरू पछि रूपलाल त कम्युनिस्ट आन्दोलनकै हो, आहुति जतिको चेतनशील र क्षमताशील व्यक्ति अर्को छैन है। यो होल मोमेन्टकै कुरा गर्छु म। जस्तो उहाँको अहिले एउटा फिलोसफिकल कुरा आएको छ, हाम्रो समाज बन्ने भने अहिले प्रतिस्पर्धाबाट होइन, समन्वय र सहकार्यबाट भन्नुभएको छ कि उहाँले। प्रतिस्पर्धाले समाजमा लडाइँ ल्याउँछ होइन, द्वन्द्व ल्याउँछ। अब यहाँनिर के हो भने आहुतिको तुलनामा त बिचरा खगेन्द्र हजार गुणा तल छन्, ज्ञान, चेतना, लेभल, वाकपटुता सबै हिसाबले दाज्नै मिल्दैन होइन, कहाँ हिरा कहाँ के जाति भने जस्तो हो।
त्यो दाँच्नै मिल्दैन नि कहाँ।
अब यहाँनिर खगेन्द्रको उत्थान तपाईँ पोइन्टमा आउनु हो, कतिखेर भयो भने खगेन्द्र महत्त्वाकांक्षी मान्छे, रेडियो सेडियो टिभी छोडे, काठमाडौँ आए, साङ्ला बाँध्न थाले। अनि नवराज विकको मोमेन्टमा हामी सँगसँगै जस्तो पनि थियौँ त्यहाँ, हाम्रो यिनले खातिरदारी पनि गर्थे। मैले पनि नवराज विकको विषयमा थुप्रो पढाएको छु त्यतिखेर। र यिनले चाहिँ यिनको सुरुदेखिको रिडिङ के रहेछ भने उनले दुई तिनवटा काम नगर्ने, राष्ट्रवादी मोमेन्टमा भागै नलिने। तपाईँले एउटा पनि भिडियो खगेन्द्र सुनार चाहिँ राष्ट्रवादी प्रगति
त्यति बेला उनी उदाएकै थिएनन् कि?
उदाएको होइन सर, तपाईँ उनले सुनियोजित रूपमा राष्ट्रवादी मोमेन्ट स्याक गर्छन्। उनी वास्तवमा चरम दक्षिणपन्थी दलित अभियन्ता हुन्। र उनी के गर्थे भने उनी यो बिचमा मलाई लाग्छ युरोप गए गएनन्, यहाँ नेपालमा भएको युरोपियन युनियनका हेडक्वार्टर्सहरूमा उनले बाक्लै डिनर खान्थे। र यहाँ तपाईँलाई एउटा कुरा के भन्छु भने युरोपियनहरूसँग अमेरिकनसँग उनको पुरानै हिमचिम हो, काठमाडौँ आएपछि गगनले प्रमोट पनि गरे।
यो चाहिँ तपाईँको स्टेटमेन्ट है, म यसमा फेरि सहमति जनाउँदिनँ।
तपाईँले मेरो स्टेटमेन्टमा अब सत्यापन जाँच गर्नुहोस्।
फेरि गृहमन्त्रीज्यूले फेरि साइबर क्राइम लगाउनु भयो भने पनि म चाहिँ यसमा फेरि सहमत छैन यो स्टेटमेन्टमा, किनभने
भरे के भयो भने ल सुन्नु सुन्नु सुन्नु, म भन्दै जान्छु। अनि खगेन्द्र चाहिँ साङ्लो बाँधिरहेको थिए, एकैचोटि इन्डिया गए, याद गर्नुभएको छ? उनको भिडियोहरू आयो, ताजमहल गए। इन्डियामा तपाईँको जगजीवन रामका नजिकका मान्छेहरू, रामविलास पासवान, जगजीवन राम, दलित अभियन्ताहरू त्यहाँ पनि छन् नि त, अम्बेडकरका चेलाहरू, ती मार्फत यिनले सम्भवतः अमित शाह या कसैलाई भेटेर आइसकेपछि नेपालमा उनी धेरै पावरफुल भए।
अम्बेडकरका चेला नभन्नु न सर, तपाईँको बाबा साहबलाई होइन, त्यो दलित भोट तान्नको लागि पूजा चाहिँ सबैले गर्छन्, अनि पछि भन्ने बेला चाहिँ फेरि अम्बेडकरका चेला भन्छन्।
गर्छन् भन्छन्। अब
भारतमा त्यो छ नि त, बीजेपीले पनि ठुलो बोर्ड बनाएर चाहिँ
बाबा अम्बेडकर भन्छ, सम्मानै गर्छ, संविधान निर्माता भन्छ, होइन?
सम्मान गर्छ भोटको लागि चाहिँ,
या त कस्ता हेर्नु हाम्रो सांसदहरूको चेतना स्तर। अब भीमराव अम्बेडकरले
अनि गाली गर्नु पऱ्यो भने चाहिँ अम्बेडकरवादी भन्थ्यो, सक्यो।
यहाँ संसदमा भएको एउटा त्यो पछि रेकर्डमा हटायो, नहटाउनु पर्ने। एकजना मैले नाम बिर्सेँ, काङ्ग्रेसको या राप्रपा कसको सांसदले भीमरावले संविधान बनायो भन्छन्, यो झुटो कुरो हो सभामुख महोदय भने। उनले के रहेछ भने कसैले भीमराव अम्बेडकरले भारतीय संविधान बनायो भने उनले भीमरावले बनायो भन्ने सुनेछन् कि।
कहिले कति अगाडि कुरा हो?
त्यो आजभन्दा 3-4 वर्ष अगाडिको कुरो, भीमराव सांसद थिए, भीमरावले कहाँ संविधान बनायो भनेर झोकिरहेको थिए कि भीमराव अम्बेडकरले बनायो भने सुनेको उसले, तर कहाँको के को याद गरेर रहन्छ, उसले भीमराव सुनेछ, भीमराव अम्बेडकर भने। अब यहाँ खगेन्द्र सुनारको उत्थान यसरी भयो। हामी कुन बिन्दुमा आइरहेछौँ भने
ठिक छ, सुन्न, अब यता यिनीहरूकै लागि चाहिँ समय धेरै खर्च नगरौँ, तैपनि मैले यो सुस्ताको प्रकरणमा चाहिँ हामी सुस्ताबाट चाहिँ सीमा मिचिएको प्रकरणमासम्म गएका थियौँ।
नगरौँ छ।
सुस्तावासीले काठमाडौँमा प्रदर्शन गरेका छन् होइन, आफ्नै देशभित्र शरणार्थी बन्नु परेको कुरा गरिरहेका छन्।
अनि गृहमन्त्रीलाई त्यो चासो छैन, त्यो सिमानामा जाँदैनन्। जहाँ तस्करीको ट्रान्जिट पोइन्ट छ, रुट छ, जहाँ बोराका बोरा पैसा केन्द्रसम्म आउँछ त्यो ठाउँमा उनी जान्छन्। अब प्रहरीको ड्रेस चेन्ज हुँदैछ, कमिसनको कति रफू चक्कर हुन्छ तपाईँ अन्दाज गर्नुहोस्। गोलीगट्ठा बन्दुक फेर्ने कुरा छ, त्यो गर्दा कति कमिसनको रफू चक्कर हुन्छ। एटिएफ पनि गृह मन्त्रालय अन्तर्गत छ। अनि त्यसपछि तपाईँको यो जनपद त भइगयो, 90,000 जति जनपदको एटिएफ कति छ अहिले? 35,000 होला। भन्नाले कुल मिलाएर 1,35,000 जति 30,000 जतिको प्रहरीको लागि, दुई सुरक्षा प्रहरीको लागि कति चाहिँ ड्रेसअप खरिद गर्नु पर्ला, त्यहाँ कमिसनको रफू चक्कर कति होला, अब कल्पना गर्नुहोस् तपाईँ, रासनमा कति रफू चक्कर होला भनेपछि
अब यस्तो छ, सत्ता परिवर्तन भएपछि दीपक भट्टहरू भित्र गए, सत्ता परिवर्तन भएपछि दीपक भट्टहरू भित्र गए, अब नयाँ दीपक भट्टहरू जन्मिनु परेन भने,
नयाँ जन्मिसक्यो त,
अनि त्यही त नयाँ दीपक भट्टहरू चाहियो नि त।
नयाँ दीपक भट्टले काम तमाम गर्छन्, यो देखिएकै हो। त्यस कारणले गर्दाखेरि यो नाटक नौटङ्की यो सब छोडिदियो। अब सत्तारूढ दल अरू त अरू, तपाईँको होल्डिङ सेन्टरमा किरा परेको चामल, किरा परेको खाद्यान्न बाँड्छ, गृहमन्त्रीको अम्लेटमा तपाईँको त्यो काँडा छ भन्छ। मलाई साँच्ची फोन आयो सर, त्यो होटलवालाको छेउछाउका मान्छेले के भन्यो भने तपाईँ आवाज उठाइदिनु पऱ्यो, यो होटलवाला त ठहरै भयो भने। के भयो भनेको त्यो होटलमा त ताला लाग्ने अवस्था आयो। गृहमन्त्रीलाई काँडा भएको अम्लेट खुवाउने भनेपछि त बदनाम भएन होटल, को जान्छ त्यहाँ?
होइन, अनि गृहमन्त्रीको ज्यानै लिन खोज्ने त सर, अनि काँडा हालिदिनु त ल भन्नु, अम्लेट पकाउँदाखेरि काँडा पर्छ त, त्यो त गृहमन्त्रीमाथि गम्भीर षड्यन्त्र नि भन्न, जेल हालेनन् भन्न, फाइन मात्रै भयो।
ए सर, दुनियाँमा कोही, ए सर,
सर यस्तो युवा गृहमन्त्रीलाई मार्न खोज्ने त सिधै
यस्तो मिडिया प्रोपोगान्डा, यस्तो अल्गोरिजमको हामी शिकार हुनु हुँदैन। दुनियाँमा यति बेवकुफ होटलवाला छैन जसले बालवाला मन्त्रीलाई, साधारण मान्छेलाई त गर्दैन, बालवाला मन्त्रीलाई काँडा, गृहमन्त्रीलाई काँडायुक्त त्यो असम्भव प्राय, फेरि अम्लेटमा काँडा त हुँदै हुँदैन होइन, असम्भव कुराहरू पस्किने त्यो हरकत गर्नै सक्दैन बिचरा।
मन्त्री मात्रै हो र गृहमन्त्री।
त्यो
न माछाको अन्डा पकायो के थाहा त, माछाको अन्डामा त काँडा हुन्छ होला नि त,
माछाको पनि अन्डा हुन्छ।
हुँदैन र हुन्छ होला नि।
नयाँ कुरो सुनि। एनिवे, त्यो होटल बर्बाद भयो, त्यहाँ मजदुरहरूले रोजगारी गुमाए, ब्याङ्कमा लोन लिएको रहेछ उसले, जग्गा सग्गा राखेर होटल चलाउन, करोडौँको होटल डुब्यो। अब के भन्नुहुन्छ, कति माथि अन्याय छ। होल्डिङ सेन्टरमा किरा परेको चामल भयो, हाम्रा मानवता विरोधी अपराध भयो भन्दा गएर जिब्रो थुतिसक्यो उनीहरूले, भनेको मतलब लगेर हालिदिइसक्यो भित्र खोरमा, बोल्न पाउँदैन यहाँ, केही भन्न पाउँदैन। अनि देशमा सुशासन छ, रामराज्य छ, सबैतिर राम्रै राम्रो चकाचौध भनिदिनु पर्ने।
5 खर्ब जति सेयर मार्केटमा नोक्सानी भएको कुरा गर्नै नपाइने। अनि शनिबारको हिमाल खबरमा हेर्नुभयो, चिनसँगको लोनले देश बर्बाद बनाउँछ भन्ने टाइपको छ। त्यही भएर एडिबीको वर्ल्ड ब्याङ्कको लोन लिन हामीलाई ठिक हुन्छ भनेर उनले भने रहेछन्। भन्ने बित्तिकै अब यहाँ हामी कहाँ छ? बालबालिकाको कुरोमा अरूलाई के भन्थे, विद्यार्थीलाई राजनीतिमा हुलेर देश बर्बाद बनाए दलले भन्थे। तर भविष्यको राजनीतिको एउटा नर्सरी हो नि विद्यार्थी राजनीति। जेएनयुमा युनियन छैन, अमेरिकामा छैन, युरोपमा छैन विद्यार्थी युनियन। क्याम्पस अथवा युनिभर्सिटी प्रशासन र विद्यार्थीको बिचमा ब्रिजको काम गर्छ। भविष्यमा विद्यार्थी नेता हुँदै राजनेता जन्माउने नर्सरी ब्याड हो त्यो, त्यसलाई उन्मूलन गर्ने, सिधै लगेर पार्टी राजनीतिको ब्ल्याक होलमा, राजसभाको ब्ल्याक होलमा 35,500 18 वर्ष मुनिका नाबालक नाबालिकालाई होलिदिएछन् उनीहरूले। त्यो चाहिँ जायज भए नेपालको प्रचलित ऐन कानुन, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि कानुन, संयुक्त राष्ट्रसङ्घीय बडापत्र,
त्यो त मिल्छ त सर, त कसैले उठाए त बालबालिका सम्बन्धी कानुन चाहिँ 23 गते जेनजी आन्दोलनको क्रममा होइन त त्यो हिंसात्मक झडपमा ल्याउनु, मानव ढालको रूपमा प्रयोग गर्नु भनेर यद्यपि त्यो लिली थापाजीले उठाउनु भएको छ अरे काहीँ काहीँ होइन, ह्युमन सिल्डको रूपमा चाहिँ त्यहाँ प्रयोग गरिनु यो गम्भीर मानवता विरुद्धको अपराध हो, बालबालिका विरुद्धको अपराध हो होइन।
ह्युमन सिल्डको कुरा उहाँले उठाउनु
यो तपाईँले अघि भने जस्तै अन्तर्राष्ट्रिय महासन्धिहरूको पनि उल्लङ्घन हो भनेर कसैले बोल्यो त? बोल्यो त एउटा चेतनशील प्राणीले बोल्यो त?
बोलेन नि, बोलेन नि, त्यतिखेर बोलेनन्, अहिले पछुता छन्।
यति डर छेरुवा र यति धेरै डर छेरुवा र पैसा र शक्तिका पुजारी यो देशमा छन् नि सर, जायज कुरा बोल्दैनन् कि
हो, जायज कुरा हामीले बोलिदिनुपर्छ। त्यही सृष्टि भट्टराईले पनि स्ट्याटस लेखाएर रहेछन्। अब सुदन गुरुङले त आह्वान गरे गरे, स्कुल ड्रेसमा विद्यार्थीहरू ल्याए ल्याए, कलेजका विद्यार्थी ल्याए ल्याए। सृष्टि भट्टराई जो त्यो आधा टाउको बाहिर गरेर मोडलिङ गरेको त्यो ट्राफिक नियम उनले लेखाएर रहेछन् त, उनको स्ट्याटस भाइरल छ।
सांसद?
त्यतिखेर उनले के लेखाएर रहेछन् भने सम्पूर्ण विद्यार्थीहरू चट्ट स्कुल ड्रेसमा सजिनु, तुमलेट बोक्नु, ब्याग बोक्नु अनि आन्दोलनमा जानु भनेर लेखेकी रहेछन् त।
मिल्छ त स्कुलको विद्यार्थीलाई एउटा हिंसात्मक आन्दोलनमा लैजाने?
मिल्छ?
ल त्यो तपाईँको एभरेस्ट होटेलको त्यो ब्यारिकेडभन्दा वर मात्रै उनीहरू सीमित भएको भए त्यसलाई होइन तपाईँको इन्टरनेसनल ल अनुसार त्यसलाई इलिगल मान्न मिल्दैन होला। तर त्यहाँबाट उता गइसके पछाडि त्यो भनेको प्रतिबन्धित क्षेत्रमा, निषेधित क्षेत्रमा गइसके पछाडि त त्यो आन्दोलन हिंसात्मक हुन्छ भन्ने स्योर छ नि त।
हो,
इन्टरनेसनल कानुनको त ठाडो उल्लङ्घन हो। अनि यो विषयमा खोइ त न खोइ मानवाधिकार आयोग बोल्यो, न कुनै आयोग बोल्यो, न एउटा चेतनशील मान्छे बोल्छ।
ठाडो उल्लङ्घन।
यो देशमा चेतना भएका मान्छेहरू छन् र जस्तो लाग्छ कि।
मानव ढाल यानि कि ह्युमन सिल्डको रूपमा बालबालिकालाई मर्न विवश बनाउने युद्ध मैदान हो नि त त्यो। एक प्रकारको युद्ध मैदानमा लाने, उनीहरूलाई तपाईँको उनीहरूलाई बर्बाद बनाउने।
डे फर्स्टदेखि यो प्रश्न उठाएको होइन त। आज उनीहरूले आफ्नो पोलिटिकल पार्टीमा आबद्ध हुँदाखेरि कति पत्र पत्रिकाले लेखे, आज कति पत्र पत्रिकाले रासोपाले आफ्नो तपाईँको आफ्नो पोलिटिकल पार्टीमा 18 वर्ष मुनिकालाई चाहिँ सदस्यता दियो भनेर आलोचना भइरहेछ।
सायद मलाई लाग्छ
त्यो बेलामा चाहिँ 18 वर्ष मुनिका बालबालिकालाई त्यत्रो भाइलेन्स हुने ठाउँमा कुनै पत्रिकाले लेख्यो?
आन्दोलनमा मिसयुज गर्न पाइँदैन भनेर सम्भवतः तपाईँ नै त्यो व्यक्ति हो।
कुनै पत्र पत्रिकाले बालबालिका ऐन विरुद्ध भयो भनेर लेख्यो त?
लेखेन। म आज स्मरण गर्छु युवराजजी, तपाईँ त्यो पहिलो व्यक्ति हो जसले मलाई यो प्रश्न राख्नु भएको थियो जेनजी आन्दोलनकै भोलिपल्ट। तपाईँले के भन्नुभयो, हामीले धेरै कुरा हेऱ्यौँ तर स्कुल ड्रेसमा स्कुल स्कुलबाट कलेज कलेजबाट 18 वर्ष मुनि 13देखि 18 वर्षभित्रका 19 वर्षभित्रका बालबालिकालाई लगेर मर्न बाध्य कसले बनायो, त्यो दुरुपयोग गर्ने को हो? त्यो क्याम्पस प्रशासनको पनि, स्कुल प्रशासन र क्याम्पस प्रशासनको पनि मसिनो सूचना चाहियो। ती पनि अपराधी हुन्, तिनलाई पनि कारवाही गर्नुपर्यो। त्यसका प्रिन्सिपल को हुन्, त्यो शिक्षक को
त्यो मात्रै हो र जेनजी उमेर समूह भनेको 13 वर्षदेखि 28 वर्षको उमेर समूह हो होइन।
हो?
बौलाहरू, अभियन्ताहरू, सांसदहरू यो उसमा नआउनु भनेर लेखा कसले?
नआउनु
मैले हो, अहिलेको हाम्रो प्रधानमन्त्रीले हो नि।
बालेन शाहजी प्रधानमन्त्री हो।
तर प्रधानमन्त्रीलाई अनि त्यहाँनिर बालबालिका विरुद्धको ऐनमा काहीँ तोकियो त, किटान गरियो त, यो मानवाधिकार आयोगले गर्यो त,
सिधा उहाँले 13 वर्षभन्दा माथिका सबै जाओ भने हो नि त, त्यहाँ लेखा छ उहाँले त।
लेख्या छ त?
उहाँलाई चाहिँ कानुन उल्लङ्घन गरेको अभियोग लाग्छ कि लाग्दैन?
अनि त्यो मानवाधिकार आयोगले केही गर्यो त?
भनेपछि नेपालको कानुन भने त शक्तिशालीहरूको घोडा रहेछ कि चाबुक जति पनि मारे हुने रहेछ, निर्दोषहरूलाई करापज्याप बनाउने, शक्तिशालीहरूले बलात्कार गर्ने कानुन रहेछ। अब अन्तर्राष्ट्रिय मानवीय कानुनको कुरो अहिले पनि सर त्यो काम चाहिँ विपक्षीले गरे भयो नि केसम्म हुने रहेछ थाहा छ? अहिले राजसभाले 35,500 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाए बापत त्यो भने 6.72% रहेछ उनीहरूको कुल 5 लाख 5.5 लाख सदस्य मध्ये हो। त्यो प्रतिशतको आधारमा अरू पार्टी भइदियो भए निर्वाचन आयोगबाट दर्तै क्यान्सल हुने रहेछ, अदालतमा मुद्दा पर्थ्यो। तर उनीहरू त कानुनभन्दा माथि छन्।
I am the state भन्ने उहीको फुइँ छ उनीहरूसँग। त्यसकारण म अझ पनि के भन्छु भने यो देशमा ऐन नियम विधिको कुरा गरेर हुन्छ। यो देशको अर्थतन्त्र ध्वस्त भयो भन्नुहोस्, चुटाइ पिटाइ खानुहुन्छ। अनि अर्को नयाँ कुरा तपाईँलाई सुनाइदिन्छु। तपाईँ र म बसेर जहाँ इन्टरभ्यू गर्दैछौँ नि, यहाँ अघि एकजना बुढा बाबाले मलाई भनिसके, तपाईँलाई पहिला हामी गाली गर्थ्यौँ, तपाईँले भनेको कुरा ठिक रहेछ। यहाँ 200 घर उठाउने भइसक्यो, यहाँ तल यो जम्मै, अनि यो इँटा टोलका जम्मै, यो इँटा टोलका घरहरू डेन्जर जोनमा, अहिले कोही पनि निदाउन सकेका छैनन् यहाँ।
उठाउनु पऱ्यो नि त, उठाउनु पऱ्यो त, उठाउनु पऱ्यो नि त यिनीहरूको। अनि ए सुकुम्बासीलाई हटाउने, अनि यिनीहरू चाहिँ घरमा निदाउनु त, यिनीहरूको पनि हटाउनु पर्छ नि।
हो, धन्न अदालतले आदेश नदिएको हो भने हो
सुकुम्बासीको घरमा चाहिँ हान्ने होइन। अनि रावल आयोगको प्रतिवेदनमा आएका त चाबेलका तपाईँको यो के अरे सिफलका धेरै घरहरू जानेवाला छन् क्या सर।
हो हो अझ
त्यो हान्छ भनेको तर के सक्ने रहेछ, रहन्छ नि त।
अदालतले आदेश नदिए भए त 50 लाखको बासी सडकमा आउँथे।
यो फेरि यस्तो हो कि सर, यो बालेन शाह नि, बालेन शाह पहिलादेखि नै हुतियारा हो क्या सर, गरिबलाई मात्रै मार्ने हो क्या।
अँ
मैले पहिलादेखि यो भन्दा मान्छेले मलाई कति गाली गरे, नर्विकमा डोजर लिएर गयो होइन, फर्केर आयो, तर सुकुम्बासी बस्तीमा डोजर लिएर गयो त्यति बेला फर्केर आयो।
अँ आयो, अँ
अहिले सुकुम्बासी बस्ती झ्यामझ्याम भत्कायो, तर रावल आयोगको त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर रावल आयोगका त्यत्रा घरहरू 1900 चान्चुन रोपनीमा बनेका घरहरूमा एउटा डोजर चल्यो।
चलेन हो।
त्यो पनि त सरकारी जग्गा हो नि त, त्यो पनि त सरकारी जग्गा हो नि त सर।
1900 कि 2100, 2100, 2100 अँ
1900 चान्चुन, 1950 होइन चान्चुन, त्यो पनि त सरकारी जग्गा हो त सर, त्यो पनि त हडपेको हो नि त, त्यहाँ पनि त डोजर हान्नुपर्छ नि त।
रोपनी। अँ त्यहाँ प्रतिवेदन छ त स्पष्ट।
तर धनीका घरमा त डोजर लाग्दैन।
त उनको गीतैले भन्छ त, गरिबको चमेली बोलिदिने कोही छैन भने होइन, रामेशको हो, त्यो चोरचार गरे हो, पाइरेसी गरे हो, कपी एन्ड पेस्ट हाने हो, नसोधिकन कपिराइट्सवाला मामिला हो।
त्यो गीत उनको होइन, उनको नसोधिकन गएको मात्रै हो उनले, उनको गीत नभनौँ न।
भनाइको मतलब उनले उहिले भने रहेछन् नि, धनीहरूको हामी छौँ भाइ हो, धनीको साथमा गरिबको कोही छैन, तिमीहरू मर्ने नि हो, तिमीहरू अमानवीय व्यवहारमा पर्ने नि हो, तिमीहरू हामी नर्कमा खसाल्छौँ नि भनेकै रहेछन् नि। हामीले पो नबुझेका रहेछौँ त। गरिबको बोलिदिने सरकार पनि होइन नि त।
त्यही त, त्यो अब त्यहाँ डोजर लागे पछाडि चाहिँ अनि चिन्छन् होइन।
हो, पक्का हो, पक्का पक्का।
ल thank you very much पुण्यजी।
र धेरै धेरै धन्यवाद। हामी यति भनौँ कि देश अभूतपूर्व सङ्कटमा छ र यतिखेर दुनु सजाउने, अब आफ्नो स्वार्थ सिद्ध गर्ने, सत्तामा पुग्न प्रतिस्पर्धा गर्ने, ह्याकुलाले पेल्ने, आफूलाई ठुलो बडो देखाउने, अनि के अरे सम्माननीय कर्मचारी महोदय भन्ने, यी सबै पुरस्कृत हुँदैछन्।
त्यहाँ भएन नि साँच्ची, ऊ सोम शर्मा बिचरा हेर्नुहोस् त, केन्द्रीय सदस्यबाट आउट भएछन्।
सबैको ए है,
अरे त्यत्रो बिचरा गोली झन्डै खाएको, सँगैको साथीले गोली खाएको बिचरा सोम शर्मा हाम्रो भाइले होइन, केन्द्रीय सदस्य पाएन, सांसद त पाए बिचरा, जितेर आए होइन, केन्द्रीय सदस्य पाएन।
यो देशमा जसले गोली खायो नि त्यो बर्बाद भयो, गोली नखाएको हुनाले सांसद पाए। अब केन्द्रीय सदस्य त यस्तो हो नि, त्यो पूजा बहिनी उनीभन्दा पहुँचवाला होलिन्, उनले त्यहाँ भोट कति पाइन्। अब सोमको गयो, सोम र अर्को कसको गएछ के श्रेष्ठ भन्नेको दुईजना अरू नयाँ आए। यस्तै हो सर। अब त्यहाँ बोल्न प्रश्न गर्न पाइँदैन रे, जे हो त्यही हुन्छ। त्यहाँ बालेनको आदेश ठाडो। र अर्को इन्ट्रेस्टिङ कुरो है सर, गगन थापा अब सर्लाहीमा मध्यावधि निर्वाचन भएर, मिड टर्म इलेक्सन भएर निर्वाचित भएर आयो भने आश्चर्य नमान्नुहोस्, किनभने लगभग अब अमरेश कुमार सिंहलाई पक्राउ गर्ने कन्फर्म जस्तो छ। उनी पक्राउ भएपछि निलम्बन मात्रै होइन, कानुन त उनले यति गल्तीहरू गरेका छन् कि उनको सम्पत्ति शुद्धिकरण हुन सक्दैन, उनको निष्कासनै हुन्छ। त्यसपछि त्यो इलेक्सन उनले जितेर आउँछन् त्यहाँ। र बालेनपछि को भन्ने बहसमा रवि धेरै टाढा छन् रे। अब सुदनमाथि भरोसा गर्न गाह्रो छ, गगनलाई नै परिपक्व पाए रे उनीहरूले। ल कुरा यस्तो छ।
ल thank you very much.
Thank you.